सन् 2145 यानि कि अबको 150 साल पछाडि यो पृथ्वी नष्ट हुँदैछ, अर्थात् भनौँ विनाश हुँदैछ। यसको एउटै मात्रै कारण हो मानव प्रजाति। मानव प्रजाति यस पृथ्वीको लागि एकदमै ठुलो भार अनि एकदमै ठुलो चुनौती बनेर उभिएको छ। यो पृथ्वीमा सबैभन्दा डरलाग्दो, सबैभन्दा खतरनाक अनि सबैभन्दा भाइलेन्स प्राणीको रूपमा मानवले आफूले आफूलाई दर्ज गरिसकेको छ। यहाँसम्म कि मानवले आफ्नै जातिको प्राणीको हत्या गर्न पनि पछि हटिरहेको छैन। एक देशले अर्को देशलाई, एक जातले अर्को जातलाई, एक धर्मले अर्को धर्मलाई मार्ने अनि मराउने परम्परा चल्दै आएको छ। विशेष गरी 21औं शताब्दी लागिसके पछाडि भने यो प्रक्रिया एकदमै धेरै बढ्दै गएको छ र यति बेला त विश्वमा यति धेरै अशान्ति फैलिएको छ कि कुरै नगरौँ। मैले भिडियोको सुरुमा भनेको थिएँ सन् 2145 मा पृथ्वी विनाश हुँदैछ भनेर। आखिर कसरी त? यो कुरो मैले भनेको होइन बोस। नेपाली फिल्म इन्डस्ट्रीमा एकजना यस्ता सस्पेन्सेबल अनि एकजना रेयर डिरेक्टर रहेका छन्, उनले भनेको हो। हाँ सर, सन् 2012 मा नेपाली फिल्म इन्डस्ट्रीलाई उलटपुलट गरिदिने निश्चल बस्नेतको कुराकानी गरिरहेको छु म। निश्चल बस्नेतले पछिल्लो समय विभिन्न खालका कन्टेन्टहरू बनाउने प्रयास गरिरहेका छन् सामाजिक सञ्जालमा। त्यति मात्रै होइन, निर्देशक निश्चल बस्नेत यानि कि काले दाईले नेपाली चलचित्रको मात्रै होइन, अहिले नेपालको र नेपाली पोलिटिक्सको स्क्रिप्ट पनि लेखेको कतै कतै चर्चा हुने गरेको छ। विशेष गरेर जेनजी आन्दोलन पछाडि निश्चल बस्नेतले यो क्रेडिट पाइरहेका छन् धेरै मान्छेहरूको तर्फबाट। तिनै निश्चल बस्नेतले आजभन्दा 150 साल पछाडि अर्थात् भनौँ 2145 आसपासमा के हुन्छ पृथ्वीमा भनेर प्रेडिक्सन गरेका छन्। पृथ्वीमा एकदमै धेरै अशान्ति मचिएको छ, एकदमै धेरै युद्ध मचिरहेको छ। त्यही समयका वरिपरि नै नेपाल पनि एकदमै धेरै डेभलपमेन्ट कन्ट्री बनिसकेको छ र नेपालले छुट्टै एस्ट्रोनटहरू बनाइसकेको छ र नेपाली एस्ट्रोनटहरूले पनि अन्तरिक्षमा अन्य मानव जाति बस्न लायक ग्रहहरू खोजिरहेका छन्। त्यही यात्रामा नेपालबाट गएका केही एस्ट्रोनटहरूले एउटा यस्तो ग्रह भेटाउँछन् जहाँ पृथ्वी जस्तै मानव बस्ती बसाल्न लगभग सम्भव रहेको छ। नोभाटेरा जुन एउटा यस्तो ग्रह हो जहाँ मानव बस्ती बस्नको लागि एकदमै सम्भव छ। जसरी एलन मस्कले अहिले मार्समा मानव जातिलाई बसाल्न भनेर दुःख गरिरहेका छन्, त्यहाँ अन्न उब्जाउनेदेखि लिएर बोट बिरुवा उब्जाउनेदेखि लिएर पानी पराउनेदेखि लिएरका कार्यहरू गर्नको लागि विश्वकै सबैभन्दा धनी व्यक्ति एलन मस्क लागि परेका छन्। त्यसरी नै नेपालबाट 2145 मा केही एस्ट्रोनटहरू लागि पर्नेछन्। दुईजना एस्ट्रोनटहरू नोभाटेरा प्लानेटमा पुगिसकेका छन् र त्यहाँ एउटा यस्तो कोलोनी बनाएका छन् जसको नाम सगरमाथा कोलोनी नाम दिएको छ र त्यहाँ मानव जातिलाई चाहिने अक्सिजन उत्पादनको कार्यक्रम भइरहेको छ जसलाई अर्थ एटमोस्फेरिक ट्रायल जोन भनिएको छ र यसलाई लोकेसनको रूपमा सेक्टर 7 नाम दिएको छ। यो कोलोनीभित्र विशेष गरेर एउटा यस्तो प्रयोगशाला छ जहाँ अन्न उत्पादनदेखि लिएर विभिन्न प्रकारका हावादेखि लिएर पानीदेखि लिएर अक्सिजन उत्पादन गर्ने प्रक्रिया चलिरहेको छ। त्यति मात्रै होइन, यहाँ लगातार प्रयासका बावजुद अक्सिजन लेभल 15% देखि बढेर 21% सम्म पुग्न सफल हुन्छ। यसको अर्थ के हो भने यहाँ अब मानव जाति बिना सेफ्टीका बावजुद नाङ्गो शरीर लिएर पनि बाँच्न सक्ने अवस्था आएको छ। त्यो सँगसँगै निश्चल बस्नेतले यहाँ यस्तो सपना देखेका छन् कि यही ग्रहमा गएर मानव जातिले दसैँ विभिन्न चाडपर्वहरू मनाइरहेका छन्। त्यति मात्र होइन, धर्म कल्चरदेखि लिएर हरेक कुराहरू मनाउने प्रयास गरिरहेका छन्। हुन त यो एउटा म्युजिक भिडियो हो बस, तर निश्चल बस्नेतको यो पोलिसी र यो स्ट्राटेजी एकदमै बलियो भनेर गएको छ। निश्चल बस्नेतले एउटा म्युजिक भिडियोको लागि यति धेरै दुःख गरेर एउटा एआई भिडियो जेनेरेट गर्न सक्छन् भने यदि यिनीसँग पैसा र सम्पत्ति हुने हो भने कस्तो खालको फिल्म डेभलप गर्न सक्लान्? हलिउडका चलचित्रहरू इन्टरस्टेलरलाई मात खुवाउने खालका चलचित्रहरू बनाउन सक्ने क्यापेसिटी निश्चल बस्नेतसँग पनि रहेको छ। बस उनीसँग पैसाको अभाव छ। साँच्चीकै भन्ने हो भने यो एउटा एआई जेनेरेटेड भिडियो मात्रै होइन, निश्चल बस्नेत अथवा भनौँ नेपाली डिरेक्टरले देखेको एउटा ठुलो सपना हो अनि ठुलो सङ्घर्ष हो। यदि उनीसँग पर्याप्त स्रोत साधन हुने हो भने नेपाली फिल्म इन्डस्ट्रीलाई पनि निश्चल बस्नेतले एकदमै ठुलो लेभलमा प्रस्तुत गर्न सक्छन् भनेर एउटा मेसेज हो। तपाईँलाई निश्चल बस्नेतको नयाँ एआई जेनेरेटेड भिडियो कस्तो लाग्यो हेर्नुभयो भने यहाँ पनि कमेन्ट गर्नुहोला कस्तो लाग्यो। हेर्नुभएको छैन भने एकपटक गएर हेर्नुहोला, ब्ल्याक हर्स युट्युब च्यानलमा रहेको छ। सो मलाई त एकदमै बवाल लाग्यो, यसको बारेमा कुराकानी नगरिकन एकदमै बस्न मनले मानेन, त्यस कारणले गर्दाखेरि मैले यो भिडियो बनाएँ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।